नमस्कार, हाम्रो यस न्याप्सकोल कृषि वनको युट्युब च्यानलमा स्वागत छ तपाईहरूलाई। हामीले यस च्यानल मार्फत कृषि तथा वनसँग सम्बन्धित विभिन्न जानकारीमूलक भिडियो प्रस्तुत गर्दै आएका छौं। कृषि तथा वनसँग सम्बन्धित नयाँ नयाँ भिडियो हेर्नका लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। आजको यस भिडियोमा हामी दुईवटा भुइँघाँसहरू मुलाटाे र अम्रिसाेको बारेमा विस्तृत रूपमा जानकारी लिएर आएका छौं। तपाई बाख्रा तथा पशुपालन गर्ने सोचमा हुनुहुन्छ या यस पेसामा पहिलेदेखि नै आबद्ध हुनुहुन्छ र पशुहरूलाई खुवाउन सकिने घाँस लगाउने तरिकाका बारेमा जान्न चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुरुमा चर्चा गरौं मुलाटोको बारेमा। मुलाटाे बहुवर्षे घाँस हो। चरणको लागि यो घाँस निकै राम्रो मानिन्छ। खास गरी दुधालु पशुका लागि यो अति पोसिलो घाँस हो। यसको वृद्धि द्रुत गतिमा हुन्छ। घाँस गाढा हरियो धान अथवा गहुँको पात जस्तै लामो हुने र पातको मात्रा निकै बढी हुने गर्दछ। यसले गर्दा घाँसको उत्पादन बढी हुने र चरण क्षेत्रको लागि निकै उपयुक्त मानिन्छ। मल र चिस्यान पुगेको ठाउँमा यो घाँस साँच्चै नै मनमोहक देखिन्छ। गर्मी तथा समशीतोष्ण हावापानी भएको क्षेत्रमा खेती गर्न सकिने भएकाले हाम्रो देशको तराईदेखि मध्य पहाडी क्षेत्रसम्म सफलतापूर्वक खेती गर्न सकिन्छ। मुलाटोलाई चरण विकासका लागि व्यापक रूपमा प्रयोग गर्न सकिन्छ। यस घाँसबाट हे अथवा साइलेज पनि बनाउन सकिन्छ। मुलाटाे विशेष गरी दुई प्रकारको हुन्छ। मुलाटाे एक घाँस दुई थरी क्रसबाट निकालिएको हाइब्रिड घाँस हो भने मुलाटाे दुई तीन थरी घाँसको क्रसबाट उत्पत्ति भएको हो। दुवै घाँस हाइब्रिड भएकाले पौष्टिकता बढी मात्रामा पाइन्छ र उत्पादन पनि बढी हुन्छ। अब जानकारी लिगौं मुलाटोको विस्तारको बारेमा। यो घाँसलाई बिउ, गाँज अथवा नल कटिङ आदिबाट प्रसारण गर्न सकिन्छ। यसको डाँठको आँख्लाबाट जराहरू निस्कन्छ र सजिलै प्रसारण गर्न सकिन्छ। बिउबाट मुलाटोको घाँसको बिउ नर्सरी ब्याडमा छरी बिरुवा उत्पादन गरेर अन्यत्र सार्न सकिन्छ। यसको लागि प्रति हेक्टर 4 देखि 6 केजी बिउ आवश्यक पर्दछ। नर्सरी बनाउँदा माटो बुरबुराउँदो बनाई ब्याडमा आधा इन्च गहिराईमा बिउ छर्नु पर्दछ। बिउ छरिसकेपछि माथिबाट छोप्नु पर्दछ र सिंचाई गर्नु पर्दछ। बिउ उम्रिन कम्तीमा 5 देखि 10 दिनसम्म समय लाग्न सक्दछ। नर्सरी 1 मिटर चौडाई र आवश्यकता अनुसार लम्बाई र 10 सेमी उचाइको हुनुपर्दछ। त्यसैगरी नर्सरीमा हुर्काइएका घाँसका बिरुवाहरू घाँस फोरेर अन्यत्र घाँस लगाउने क्षेत्रमा कोदो रोपे झैं पनि यसलाई सार्न सकिन्छ। त्यस्तै पुरानो घाँस फोरेर पनि घाँस रोप्न सकिन्छ। चैत वैशाखमा बिउ नर्सरीमा छर्ने र जेठ असारमा बिरुवा सार्नु पर्दछ। राम्रो विकास भएको मलिलो माटोको पीएच 4.5 देखि 8 बीचमा र मलिलो माटो आवश्यक भए पनि बढी एल्युमिनियम भएको र अम्लीय माटोमा पनि यसको खेती गर्न सकिन्छ। तुसारो पर्ने ठाउँमा राम्रो उत्पादन लिन सकिँदैन। सीधा सूर्यको प्रकाश पर्ने पारिलो ठाउँमा उत्पादन बढी लिन सकिए तापनि हलुका छाया पर्ने ठाउँमा पनि यो घाँसको उत्पादन लिन सकिन्छ। मुलाटाे घाँस ज्यादै पोसिलो घाँसको रूपमा मानिन्छ। कोलम्बियामा गरिएको एक परीक्षण अनुसार 90 दिनको घाँसमा 13.1% क्रुड प्रोटिन र 168 दिनको घाँसमा 10.6% क्रुड प्रोटिन पाइएको र कुल पाच्य पदार्थ 70% पाइएको जनाइएको थियो। यो घाँस पशुहरूले चरणमा होस् वा काटेर ल्याएर खुवाउँदा होस् अति नै मन पराएर खाने गर्दछन्। साथै यस घाँसमा कुनै पनि प्रकारको विषाक्तता हुँदैन। अर्को भुइँघाँस अम्रिसाेको बारेमा जानकारी लिगौं। अमृसाे एक बहुउपयोगी घाँस हो। यो घाँस नेपालको मध्य पहाडी क्षेत्रका करिब 2000 मिटरसम्मको उचाइसम्म सफलतापूर्वक खेती गर्न सकिन्छ। यसलाई नगदेबालीको रूपमा पनि लिइन्छ। अमृसाे नेपालको वन क्षेत्र तथा मानव बस्ती भएको क्षेत्रमा घाँस उत्पादन, कुचो उत्पादन र भू संरक्षणको उद्देश्यबाट विस्तार गरिँदै आएको छ। यसको फूलबाट उत्पादन हुने कुचो घर सफाईको लागि सर्वोत्कृष्ट मानिन्छ। गरिब र न्यून आय आर्जनका कृषकहरूको लागि कम लगानी बढी फाइदा लिन सक्ने माध्यमको रूपमा पनि यसलाई लिन सकिन्छ। यसबाट उत्पादन हुने घाँस पशु आहाराको लागि उत्कृष्ट मानिन्छ। यो पोसिलो घाँस भएकाले बढी दुध उत्पादन हुन सक्ने र उत्पादन लागतमा पनि कमी आउने गर्दछ। यो घाँस बारीको डेल, कान्ला, खोल्सा खोल्सी, साँध सिमाना आदि ठाउँमा लगाउन सकिन्छ।
उत्तरतर्फ फर्केको रसिलो पाखो यसको लागि उपयुक्त मानिन्छ। यसलाई बढी मात्रामा पानी आवश्यक पर्दछ। यसको प्रसारण सजिलै गर्न सकिन्छ। साथै यसमा कोरा प्रोटिन 11.14%, सुक्खा पदार्थ 20.95%, क्याल्सियम 0.50%, फस्फोरस 0.23 र खनिज 8.67% पाइन्छ। अम्रिसो लगाउने तरिकाको बारेमा कुरा गर्ने हो भने यसको प्रसारण दुई तरिकाबाट गर्न सकिन्छ, बिउबाट र गानोबाट। खास गरी हावाको माध्यमबाट अम्रिसोको फूलबाट बिउहरू टाढा टाढासम्म पुग्ने हुँदा पाखा, पखेरा, भिर आदिमा पुग्दछ। उपयुक्त चिस्यान र तापक्रम प्राप्त भएपछि बिउ उम्रिन्छ र अम्रिसो घाँस स्थापित हुन्छ। यसको बिउ संकलन गरी नर्सरी स्थापना गर्न पनि सकिन्छ। साथै यसको गानो फेरेर पनि सिधै खेती गर्न र जग्गामा रोप्न वा नर्सरी बनाई पछि बिरुवा सार्न पनि सकिन्छ। अम्रिसोको नर्सरी स्थापना गरी बिरुवा उत्पादन गर्ने विषयमा चर्चा गर्ने हो भने यस घाँसको बिउ मसिनो र हल्का हुन्छ। बिउ चैत वैशाखतिर तयार हुन्छ। अन्य बिरुवा उत्पादन गर्ने जस्तै यसको बिरुवा उत्पादन गर्न नर्सरी ब्याड बनाउनु पर्दछ। नर्सरीको आकार 1 मिटर चौडाइ र 2 मिटर लम्बाइ, त्यस्तै 10 सेमी उचाइको ब्याड बनाउनु पर्दछ। नर्सरी ब्याडमा मलिलो माथिल्लो सतहको माटो र राम्रो खालको कम्पोस्ट मल बालुवा मिसाएर ब्याड बनाउनु पर्दछ। तयार भएको ब्याडमा 10 सेमीको फरकको लाइन बनाई बिउ एक ब्याडमा 5 देखि 10 ग्राम छर्नु पर्दछ। बिउ छरेपछि हल्का बालुवा र कम्पोस्ट मल मिसाएको माटोले छोप्नु पर्दछ र पराल अथवा खरले छोप्नु पर्दछ। मल्चिङ गरेपछि माथिबाट हल्का सिंचाई गर्नुपर्दछ। बिउ छरेको 2 देखि 3 हप्तामा उम्रन्छ। बिउ उम्रिसकेपछि बिस्तारै छोपेका सोतर निकाली सावधानीपूर्वक सिंचाई गर्नुपर्दछ। बिउ उम्रेको 4 देखि 6 हप्तापछि बिरुवाहरूलाई मुख्य खेती गर्ने जग्गामा सार्नु पर्दछ। यो सार्ने काम वर्षातको समयमा गर्नुपर्दछ, अर्थात् बिरुवा हार्डनिङ वा हुर्काउन पुनः ब्याडको रूपमा बिरुवा रोप्न सकिन्छ। यसका लागि 10 सेमीको फरकमा रोप्नु पर्दछ। यसको लागि पोलिब्याग पनि प्रयोग गर्न सकिन्छ। बिउबाट बिरुवा उत्पादन गर्दा प्रति हेक्टर 2 केजी बिउ आवश्यक पर्दछ। आज हामीले यस भिडियोभित्र दुईवटा भुइँघाँसहरू मुलाटो र अम्रिसोको बारेमा चर्चा गर्यौं। यसका बारेमा थप जानकारीका लागि हाम्रो भिडियो र पोस्टहरू लाइक, फलो तथा सेयर गर्न सक्नुहुनेछ। बिउ, बिरुवा र प्राविधिक जानकारी तथा कृषि वनसँग सम्बन्धित कुनै जिज्ञासा भए कृषि वन बिउ बिर्जन केन्द्र न्याप्सकोल कृषि वनमा सम्पर्क गर्न सक्नुहुनेछ, जसका लागि मोबाइल नम्बर 9851159630। त्यस्तै हाम्रो मेल ठेगाना nafscol@gmail.com मा मेल गर्न सक्नुहुनेछ। त्यस्तै हाम्रो वेबसाइट www.nafscol.com मा गएर थप जानकारी लिन सक्नुहुनेछ। कृषि वनसँग सम्बन्धित अन्य नयाँ भिडियो तथा जानकारीहरू लिनका लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।